नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणमा सत्तापक्ष र माओवादी बीच भएको दुई बुँदे सहमतिको आलोचना, संसदको गतिरोध खुलाउन सत्तापक्षसँग भएको सहमतिमा आशंका नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह, भिजिट भिसा प्रकरणमा अग्नि सापकोटासँग साट्यो भन्ने प्रचार गलत भएको जिकिर, महत्त्वपूर्ण ऐनहरू छलफल गरेर टुङ्ग्याउनै पर्ने भएकाले संसदमा अवरोध गरिरहनु उचित नलागेको दावी, आफूले जनार्दन शर्मालाई पार्टी छोड्न भनेर कतै नभनेको स्पष्ट। पार्टीको महाधिवेशनलाई लिएर नेपाली कंग्रेसभित्र आन्तरिक किचलो कायमै, 2083 मङ्सिरभन्दा अगाडि नै महाधिवेशन हुने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको दावी, पार्टीका सबै नेताहरू मिलेर महाधिवेशन सार्न प्रयास गरे पनि तोकिएको समयमा नै हुने जिकिर, पार्टीको विधान संशोधन गर्दा क्रियाशील सदस्यबाट प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था गर्नुपर्ने भनाई। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा नियुक्तिका लागि सिफारिस 3 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने प्रस्तावित सर्वोच्च अदालतका 3 जना न्यायाधीशको सुनवाईका लागि 10 दिनभित्र उजुरी आह्वान गरिएको समितिका सभापति ईश्वरी देवी न्यौपानेद्वारा जानकारी। उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था। अहिलेको शासन प्रणाली र निर्वाचन प्रणालीमा रहेका त्रुटिहरूका बारेमा बहस गरेर अघि बढ्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। परिणाममुखी ढंगबाट निर्वाचन पद्धति र शासन प्रणालीबारे बढी बहस गरेर प्रभावकारी बनाउन सकिनेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा आफ्नो आणविक सुविधाहरू र क्षेप्यास्त्र अड्डाहरूमा इजरायली आक्रमणपछि इरानले जवाफी आक्रमण गर्यो। राजधानी जेरुसलेम, तेल अभिव सहितका केही भागमा इरानद्वारा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्दा 3 इजरायलीको ज्यान गयो। इजरायली आक्रमणबाट 3 कमान्डर, 6 जना वैज्ञानिक गरी कम्तीमा 78 जनाको मृत्यु भएकोमा घोर भर्त्सना। र खेल समाचारमा मध्य प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि हात पार्यो। मधेससँग 7 विकेटले हार बेहोर्दै बागमती उपविजेतामा सीमित। सरोकार प्राइम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनको गतिरोध खुलाउन सत्तापक्षसँग भएको सहमतिमा आशंका नगर्न आग्रह गर्नुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले एक महिनाभित्र छानबिन समिति बनाउने सहमतिपछि सदनको गतिरोध हटाउने सहमति भएको भन्दै यसमा आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले भिजिट भिसा प्रकरणमा अग्नि सापकोटासँग साट्यो भन्ने प्रचार बिल्कुल गलत भएको जिकिर गर्नुभयो। जनताको समस्याहरूको समाधान तथा निजामती सेवा ऐन, शिक्षा ऐन तथा टीआरसी बारे छलफल गरेर टुङ्ग्याउनै पर्ने भएकाले संसदमा अवरोध गरिरहनु उचित नलागेको अध्यक्ष प्रचण्डले बताउनुभयो। उहाँले गृहमन्त्रीको राजीनामा भन्दा छानबिन गरेर नीति तथा संरचना बनाउनु आवश्यक भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रमुख दलका 3 जना नेताहरूको बारेमा छरिएको भ्रम गलत भएको बताउँदै कुनै विषयलाई लिएर आरोप लगाउने कार्य राजावादी र अराजकतावादीहरूले गरिरहेको गुनासो गर्नुभयो। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई पुनः राजनीतिमा प्रवेश गर्न नपाउने कानून आवश्यक छ कि छैन भनेर सोधिएको प्रश्नमा प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानूनले नछेकेको र विश्वको कुनै परम्पराले पनि नरोकेकाले राजनीतिमा फर्कन पाउने जिकिर गर्नुभयो।
यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईँहरूलाई थाहा छ, लाखौँ शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौँ विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो? भिसामा भएको या अध्यागमनमा भएका कुराहरूको छानबिनको लागि भनेर त अध्ययन छानबिन गरेर आवश्यक नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र जो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईँहरूले देख्नुभएको छ विगतदेखि र जो तिनवटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन, हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ, अरूहरूको आफ्नै आफ्नै छ। तपाईँहरूले देख्नुभएकै कति उपराष्ट्रपति राजनीतिमा आउन चाहन्छन् भने पाउँछन्, त्यो कुनै संविधान, कुनै कानुन, विश्वको कुनै परम्पराले रोक्दैन।
फरक प्रसङ्गमा प्रचण्डले आफूले जनार्दन शर्मालाई पार्टी छोड्न भनेर कतै नभनेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन 2083 मङ्सिरभन्दा अगाडि नै हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कंग्रेस प्रदेशसभा क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 6 काठमाडौँले आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले सबै नेताहरू मिलेर महाधिवेशन सार्न प्रयास गरे पनि पार्टीको महाधिवेशन 2083 मङ्सिरभन्दा अगाडि नै हुने बताउनु भएको हो। त्यसभन्दा पछाडि महाधिवेशनलाई ढकेल्न खोजे अदालतले नै रोक्ने उहाँले बताउनुभयो। थापाले महाधिवेशन अघि क्रियाशील सदस्य र विधान संशोधनको काम सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीको विधान संशोधन गर्दा क्रियाशील सदस्यताबाट प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था गर्नुपर्ने जिकिर गर्नुभयो। प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था भए पार्टीको चुलिएको गुटबन्दी आफै हटेर जाने उहाँको भनाइ छ। थापाले विधान संशोधन गर्दा पार्टीमा धेरै संख्यामा रहेका समितिका बारेमा पनि पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो।
हामी पार्टीको विधानको पनि संशोधनको प्रक्रियालाई प्रारम्भ गर्छौँ। यो पटक विधानमा 3-4 वटा कुरामा छलफल गरौँ भन्ने छ। एउटा पार्टीमा यति धेरै कमिटीहरू चाहिन्छ कि चाहिँदैन, छलफल गरौँ। कमिटी चाहिन्छ भने यति धेरै कमिटीको क्षेत्राधिकार के हो? प्रदेशले गरे पनि त्यही वडामा गएको छ, क्षेत्रले गरे पनि त्यही वडामा गएको छ, आउने तपाईँहरू नै हो। आज प्रदेशले बोलाउँछ, भोलि क्षेत्रले बोलाउँछ, पर्सि जिल्लाले बोलाउँछ, पर्सि नगरले बोलाउँछ, एउटै साथी घुमेको घुमे घुमेको घुमे। क्षेत्र पनि त्यही हो, हाम्रो काम गर्ने ठाउँ पनि त्यही हो। कसरी छुट्याउने त्यो? छलफल गरौँ। यो अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्दै सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भयो अरे। ल, हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल, यसलाई एकछिन छोडिदिउँ। ल, 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने? सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल, 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन? यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। 12-13 लाख मान्छेले छान्ने। ल, काठमाडौँमा आदरणीय सबुज दाई पार्टी सभापति हुनुहुन्छ, हाम्रो अहिले कति क्रियाशील छ यहाँ काठमाडौँ? 31,000। 31,000 मान्छेले काठमाडौँको सभापति छान्ने, नेपाली कङ्ग्रेस पार्टीको सभापति छान्ने भनेर भनिदियो भनेदेखि भने अब त्यो सभापति बन्ने मान्छे हामी के सोध्दै जान्छौँ? हामीले के सोध्छौँ भने मैले काठमाडौँको लागि यसरी सोचेँ भने म काठमाडौँको सभापति बन्छु भन्ने सोच्न थाल्छौँ हामी, र हामी सबैको हुन खोज्छौँ। यो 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 खालका विषयहरूमा पनि हामीले पार्टीको यसपटकको विधान बनाउने बेलामा छलफल गर्नुपर्छ। कहाँसम्म पुर्याउन सकिन्छ हेरौँ, कोसिस गरौँ। तर कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्ने छ। यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ। ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ। ल, यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतले लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरे पाइन्छ।
नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न। त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ।
क्रियाशील सदस्यका विषयमा थापाले असार मसान्तभित्र क्रियाशील सदस्यको नवीकरण गर्ने कार्य सम्पन्न गरी नयाँ क्रियाशील सदस्य थप गर्ने प्रक्रियामा अघि बढ्ने जानकारी दिनुभयो। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा नियुक्तिका लागि सिफारिस 3 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शनिबार बसेको समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेका 3 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। यही जेठ 27 गते बसेको न्याय परिषदको बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत नेपालका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। प्रस्तावित सर्वोच्च अदालतका 3 जना न्यायाधीशको सुनवाईका लागि उजुरी आह्वान गरिएको समितिका सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो।
प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
समितिले 10 दिनभित्र आह्वान गरिएको उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्नेछ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि प्रस्तावित न्यायाधीशहरू राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। बैठकमा समिति सदस्यहरूले न्याय परिषदका सिफारिस समावेशी नभएको भन्दै आपत्ति जनाएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संसदको गतिरोध अन्त्यका लागि माओवादी र एमाले बीच भएको सहमतिका बारेमा पार्टीमा समीक्षा हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको अधिवेशन उद्घाटन गर्दै श्रेष्ठले माओवादी र एमालेका बीचमा भएको दुई बुँदे सहमतिपछि विभिन्न प्रतिक्रियाहरू आइरहेको भन्दै यसबारे पार्टीमा समीक्षा हुने बताउनु भएको हो। यसबारे पार्टी अध्यक्ष प्रचण्डसँग छलफल हुन नपाएको उल्लेख गर्दै उहाँले दुई बुँदे सहमति माओवादीको सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्नेमा छलफल हुने धारणा राख्नुभयो। श्रेष्ठले भ्रष्टाचार विरुद्ध माओवादी निरन्तर लड्दै आएकाले भिजिट भिसा सम्बन्धी मुद्दालाई त्यसै नछाड्ने बताउनुभयो।
होइन, सरकारमा रहेका पार्टीहरूसँग पार्टीको तर्फबाट दुई बुँदे सम्झौता भएर संसद खुल्यो। यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगिन अहिले नै म केही भन्न सक्दिनँ। तर औपचारिक कुरा त तपाईँलाई थाहा पाइसक्नुभयो। त्यस कारणले त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुनसक्छ। त्यसमा अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको पनि हुनसक्छ। तर अहिले नै म छलफल गरेर पार्टीमा आधिकारिक छलफल नगरिकन त्यसबारेमा केही भन्न सक्ने स्थितिमा रहेन। पार्टीको निर्णय चाहिँ तपाईँहरूलाई जो लागू भयो थाहा पाइसक्नु। तर एउटा कुरा चाहिँ म भन्छु, हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका छौँ होइन, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको हाम्रो अभियान जारी राख्छौँ।
र त्यस कारणले यति कुरा चाहिँ स्पष्ट छ। अरू कुराको हकमा तात्कालिक कार्यनीतिक हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्न सकिन्छ।
प्रचण्डले समग्र लेखाजोखा गरेर नै सहमति गर्ने निष्कर्षमा पुगेको हुन सक्ने श्रेष्ठले बताउनुभयो। विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रमका साथै रक्तदान गरेर मनाइएको छ। हरेक वर्ष जुन 14 तारिकका दिन विश्वभर रक्तदाता दिवस मनाउने गरिन्छ। देशभरका विभिन्न संघ संस्था र अस्पतालले रक्तदान सम्बन्धी जनचेतना फैलाउने, दातालाई प्रोत्साहन गर्ने र रक्तदानको कार्यक्रम आयोजना गर्ने गरेका छन्। यसै क्रममा ब्लड डोनर सोसाइटी चितवनले विश्व रक्तदाता दिवसको अवसरमा उद्योग संघको प्रदर्शनी केन्द्रमा रक्तदान महोत्सवको आयोजना गरेको छ। नयाँ रक्तदाताहरूलाई नियमित रूपमा रक्तदान गर्न उत्प्रेरित गर्ने उद्देश्यका साथ रक्तदान महोत्सवको आयोजना गरिएको संयोजक एकराज बुर्लाकोटीले बताउनुभयो। महोत्सवमा निशुल्क स्वास्थ्य शिविर, रक्त समूह परीक्षण पनि गरिएको थियो। महोत्सव मार्फत 75% नयाँ रक्तदाता ल्याउने अपेक्षा लिएको आयोजकले जनाएको छ। महाकाली नृत्य कला परिषद भक्तपुरले सांस्कृतिक भजन सार्वजनिक गरेको छ। परिषदले शनिबार भक्तपुरमा विशेष कार्यक्रमको आयोजना गरी सांस्कृतिक भजन भिडियो सार्वजनिक गरेको हो। कार्यक्रममा कंग्रेसका केन्द्रीय सदस्य गंगा लक्ष्मी अवालेले सांस्कृतिक भजन भिडियो लोकार्पण गर्नुभएको थियो। सांस्कृतिक भजन भिडियोमा स्थानीय कला संस्कृति झल्कने दृश्यहरू समावेश गरिएको छ। कार्यक्रममा सहभागीहरूले भक्तपुरको कला संस्कृति मौलिक भएकाले यसलाई जगेर्ना गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। शिक्षा मन्त्री रघुजी पन्तले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश तहले सञ्चालन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। सिंहदरबारमा शनिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथि मन्त्रालयको धारणा प्रस्तुत गर्दै मन्त्री पन्तले एसईलाई प्रदेशबाट सञ्चालन गर्ने सरकारको कार्यक्रममा समेत आइसकेकाले अब त्यसमा कुनै दुविधा नरहेको बताउनु भएको हो। मन्त्री पन्तले शिक्षकहरूको माग अनुसार शिक्षा इकाइलाई समेत कायम गर्ने र एसईई सञ्चालनमा इकाइले प्रदेशलाई सहयोग गर्ने जिकिर गर्नुभयो। एसईई सञ्चालन गर्ने अधिकारलाई दुरुपयोग हुन नदिन शिक्षकहरूको योग्यता शिक्षा सेवा आयोगले तोक्ने प्रस्ताव पनि उहाँले गर्नुभयो। मन्त्री पन्तले निजी विद्यालयलाई अनिवार्य रूपमा गुठीमा लैजाने व्यवस्था व्यवहारिक नहुने समेत बताउनुभयो। उहाँले विश्वका देशहरूको अनुभवलाई हेर्दा कम्पनीमै रहने निजी विद्यालयलाई कडाइका साथ नियमन गर्नुपर्ने र गुठीमा जान चाहनेलाई सुविधा प्रदान गरेर प्रेरित गर्नुपर्ने सुझाव दिनुभयो। मन्त्री पन्तले विधेयकलाई अन्तिम रूप दिने अधिकार समितिको भएको भन्दै आन्दोलनरत शिक्षकहरूको सबै माग पूरा गर्ने गरी सरकारले प्रयत्न गरेको बताउनुभयो।
कुनै बेला हामीले नै हाम्रो एउटा चाहिँ विज्ञहरूसहितको कार्यदलले नै चाहिँ कम्पनीमा जानेलाई कम्पनीमा जान दिने, गुठीमा जान दिनेलाई गुठीमा जान दिने भनेर निर्णय गर्ने, अनि चाहिँ केही वर्षपछि आएर चाहिँ त्यो खोज्छु भन्दाखेरि चाहिँ यो जायज देखिँदैन, यो हाम्रो व्यक्तिगत सम्पत्ति सम्बन्धी अधिकारको पनि कुरा हो भन्नुभयो। दोस्रो कुरा त्यसको प्र्याक्टिकल्ली त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षबाट हेर्दाखेरि त्यसलाई तत्काल इम्प्लिमेन्ट गर्न सक्ने अवस्था पनि देखिएन। र के पनि देखियो भन्दाखेरि अब केहीलाई चाहिँ दर्ता नगर्ने अनि केहीलाई चाहिँ फरक फारक गरेपछि अनि निश्चित अवधि दिएर अनि गुठीमा पठाउने हो भने त्यो विचार त उनीहरूले चलाउनु पाए भन्दाखेरि चलिराख्नेहरूको त सिन्डिकेट जस्तो भयो। नयाँ दर्ता भएर नयाँ आउनु नपाउने, पुरानो कायमै रहने भन्दा त उनीहरूको एक प्रकारको सिन्डिकेट कायम रहने भयो, मोनोपोली कायम रहने भयो, त्यो पनि त्यति उपयुक्त हुँदैन। त्यसैले यसबारेमा एउटा संशोधन पनि आएको हुँदाखेरि त्यो संशोधनलाई मान्यहरूको संशोधन पनि भएको हुँदाखेरि हामी चाहिँ त्यसलाई निषेध गरेर नजाने दिशामा जान सक्छौँ भनेर हामीले भन्यौँ। वास्तवमा यो प्राइभेटलाई निषेध गरेर जान चाहिँ अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भमा सकिँदा पनि सकिँदैन। त्यसैले हामीले के नीति लिनुपर्छ भन्ने हामीलाई लाग्यो भने यो प्राइभेटहरूलाई कडाइका साथ सरकारले रेगुलेट गर्नु पर्यो, रुल नियम कडा बनाएर त्यो रुल नियमभित्र उनीहरूलाई ल्याउनु पर्यो। गुठीमा जानेहरूलाई ट्याक्स छुटदेखि दिएर अरू अरू सुविधाहरू पनि दिएर उनीहरूलाई गुठीमा जान प्रेरित गर्ने वातावरण बनाउनु पर्यो। अधिकार नदिकन हामीले जुन अहिले शिक्षा इकाइ छ त्यसलाई कायम गरौँ र यसले तिनै तहको सरकारको एउटा चाहिँ प्रतिनिधित्व काम पनि दायित्व पनि पुरा गरोस्। र एसईई हाम्रो प्रश्न कुरा के हो भने सरकारको नीति कार्यक्रममा पनि आएको छ, एसईई प्रदेशलाई नै जिम्मा लाउने हो। त्यो प्रदेशलाई जिम्मा लाउँदाखेरि त्यो एसईई चलाउन चाहिँ शिक्षा इकाइले पनि सहयोग गर्न सक्छ। त्यसैले हामीले धेरै आस्पेक्टबाट छलफल गरेर र हामी के क्लियर छौँ भन्दाखेरि माध्यमिक शिक्षा अब उसको चाहिँ अधिकार हो है, स्थानीय तहको सरकारको अधिकार हो भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले तर त्यो अधिकारको प्रयोग, किनभने धेरै ठाउँमा त्यसको समस्या मन्त्रालयमा आएको छ, त्यसलाई पनि त मन्त्रालयले नदेखेको जस्तो त गर्न सक्दैन। हामीभन्दा माथि यो विधेयकलाई कस्तो रूप दिने भन्ने कुरा यो समितिको अधिकार हो। तर सकेसम्म सबै आन्दोलन गर्ने आन्दोलनकारीहरूका मागलाई सम्बोधन गर्न सकियोस् भनेर हामीले प्रयत्न गरेको छौँ। अरू त मान्यज्यूहरूको हातको कुरा हो। धन्यवाद।
समितिमा समिति सभापति अमरबहादुर थापाले सरकारको प्रस्तावमाथि छलफल गर्न 2 दिनको समय तोकेको र त्यसपछि विद्यालय शिक्षा विधेयक 2080 को सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै टुङ्गोमा पुर्याउने जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकको शासन प्रणाली र निर्वाचन प्रणालीमा बहस हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित नेपालमा निर्वाचन प्रणाली तुलनात्मक अध्ययन पुस्तक लोकार्पण गर्दै सभामुख घिमिरेले अहिलेको शासन प्रणाली र निर्वाचन प्रणालीका विषयमा विभिन्न ढंगले टीका टिप्पणीहरू हुँदै आएकाले संविधान संशोधनका क्रममा त्यसको बहस गर्न जरुरी रहेको बताउनु भएको हो। शासन प्रणालीमा अस्थिरता र अपेक्षा गरेका कुराहरू प्राप्त नभइरहँदा जनताले शासन गर्ने पद्धतिलाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले राजनीतिक दलहरूको भूमिकाको समस्या हो कि प्रणालीको दोष हो भन्नेमा बढी विवेचना हुन आवश्यक रहेको उल्लेख गर्नुभयो।
हाम्रो नेपाली समाजमा निर्वाचन प्रणाली कस्तो हुनुपर्छ? अहिले हामीले शासन प्रणालीमा अस्थिरता अथवा कतिपय अपेक्षा गरिएका कुराहरू प्राप्त नभइरहँदाखेरि, प्रभावकारी शासन पद्धति नभइरहँदाखेरि हाम्रो संविधानले दिएको बालिक मताधिकारको आधारमा आवधिक निर्वाचनको माध्यमबाट जनताले शासन गर्ने पद्धति प्रभावकारी कसरी हुन सक्छ, त्यसमा पनि हाम्रो देशको सन्दर्भमा सबैको सहभागिता कसरी गर्न सकिन्छ, अझ उपेक्षामा परेको जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदाय यी सबैको शासन प्रणालीमा स्वामित्व कसरी हुन्छ वा त्यो ठाउँमा कसरी जान सकिन्छ भन्ने बारेमा हामीले केही प्रयोग गरेर आइरहेका छौँ। अब तर्क यहीँ छोटो यो मञ्चमा पनि के आएको छ भने यसलाई परिवर्तन गर्ने कुराहरू भन्दा पनि यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अहिले अलिक बढी जरुरी हो, एउटा यो पनि आएको छ। अर्को यसलाई अहिलेसम्म कार्यान्वयन गर्दाखेरि सरकारको अस्थिरता, सरकारमा देखा परिरहेका विकृतिहरू र शासन प्रणालीमा देखिएका समस्याहरू निर्वाचन प्रणालीको पनि कारण भएकोले गर्दा यसलाई अविलम्ब जानुपर्छ र लेखकले पनि यसमा केही विचारहरू ल्याउनु पर्थ्यो भन्ने पनि तर्कहरू आइरहेको छ। त्यति मात्रै होइन, अब संविधान संशोधन सँगसँगै निर्वाचन प्रणालीको बारेमा के धारणा छ, अझ अहिले देशको सर्वोच्च विधायिका संस्था हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा अहिले अवरुद्ध लामो समयसम्म भयो। यो बजेट अधिवेशनमा बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफलहरू चल्न सकेन, हिजोबाट चल्न खोजेको छ या चल्न थालेको छ। यस्तो बेलामा यो ठाउँबाट आउनुभएको सभामुखको अभिव्यक्ति के हुन सक्छ भन्ने कुराले मैले के बुझिरहेको छु भने अब हामी के गर्दाखेरि शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ र यो शासन प्रणालीमा आएका समस्या हुन् कि निर्वाचन प्रणालीका दोषहरू हुन्, निर्वाचन प्रणालीका दोषहरू हुन् कि निर्वाचन आचार संहितासँग गाँसिएका कुरा हुन्, यसलाई प्रयोग गर्ने राजनीतिक दलहरू, पार्टीहरूको भूमिकाको समस्या हो कि अथवा यो दिन र रातका कुराहरू चलिरहँदाखेरि बहुमतीय प्रणालीमा जान सजिलो छ किनभने यसमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सकिन्छ, त्यसैले पूर्ण समानुपातिकमा जानुपर्छ अथवा एकल सङ्क्रमणीय तरिकाहरूमा जानुपर्छ भन्ने जस्ता धेरै बहसहरू चलिरहँदाखेरि हाम्रो छलफल खास गरिकन निर्वाचन पद्धति र हाम्रा प्रणालीहरू यिनीहरूको बारेमा अलिक बढी विवेचना हुनु जरुरी छ। नेपालको सन्दर्भमा हामीले समावेशी बनाउने एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गऱ्यौँ। त्यसको हामीले मुख्य गरिकन दुईटा आवधिक निर्वाचन गरेर त्यसको परिणामहरू हामी भोगिरहेका छौँ।
यसलाई हेर्दाखेरि निर्वाचनलाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने र सबैको उचित खालको सहभागितामूलक ढङ्गबाट बनाउने र त्यसबाट बनेको जनप्रतिनिधिले आफू शासन प्रणालीमा जाँदाखेरि स्थिर ढङ्गबाट, परिणाममुखी ढङ्गबाट कामहरू गर्ने विधि के हुन सक्छ, यो नै आजको छलफलको विषय हो। जहाँसम्म अहिलेको सरकारको कुरा छ, देशमा दोस्रो आम निर्वाचन पश्चात बनेको प्रतिनिधि सभा वा राष्ट्रिय सभा त्यसले स्थायित्व प्राप्त गर्न नसक्ने वा सरकारको स्थायित्व नहुने र यसमा सामूहिक विषयमा संसदले प्रभावकारी ढङ्गबाट सञ्चालन हुन समय समयमा समस्याहरू उत्पन्न हुने, सरकारलाई त्यसले निर्दिष्ट गर्ने र सरकारका कार्यक्रमहरूलाई आवश्यक नीति बनाउने वा कार्यान्वयन गर्ने कुराहरूमा संसदको भूमिका निर्वाह ढङ्गबाट अगाडि बढ्ने कुराहरूमा आइरहेका समस्याहरू व्यवहारका समस्याहरू हुन् कि नीतिका समस्याहरू हुन्, प्रणालीका समस्याहरू हुन् कि व्यवहारका समस्याहरू हुन्, आचार विचार र पद्धतिका समस्याहरू हुन् कि हाम्रो निर्वाचन प्रणाली र संविधानको व्यवस्थाका समस्याहरू हुन्, यो गहिरो गरी विवेचना गर्न जरुरी छ। संविधानको संशोधनको कुराहरू हो। हामीले यो संविधान बनाउँदाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो देशको वस्तुगत अवस्था यसको आधारमा हामीले आफ्नै खालको निर्वाचन प्रणाली र पद्धतिहरू अपनाएका छौँ। यसका केही अनुभवहरू प्राप्त भएका छन्। यी अनुभवहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा समग्र संविधानको संशोधन गर्ने आवधिक समय पनि भएको छ, अनुभवले पनि देखाएको छ र सरकारको परिवर्तन समय समयमा हुँदाखेरि यसको सन्दर्भ र चर्चासँगै अहिलेको सरकार पनि बनेको छ। तर के केमा गर्ने, कसरी गर्ने भन्ने यसले कुनै अगाडि विचार र प्रस्तावहरू लिएर आएको छैन। तथापि यी समग्र कुराहरूभित्र निर्वाचन प्रणाली पनि एउटा हुनसक्छ, तर निर्वाचन प्रणाली भन्दा पनि निर्वाचित जनप्रतिनिधिहरूको भूमिका, संसदमा खेल्नुपर्ने भूमिका र संसदको भूमिकाप्रति सरकारको उत्तरदायित्व र सरकारप्रति उत्तरदायी बनाउने गरेको संसदको भूमिका, यी सबै कुराहरूको बारेमा सविस्तार चर्चाहरू गर्दै अब निर्वाचन प्रणालीका तरिकाहरूको बारेमा सुधार के गर्न सकिन्छ, के गर्नु उपयुक्त हुन्छ भन्ने कुराको यो आजको किताब विमोचनको कार्यक्रम सँगसँगै बहस अगाडि बढ्न सक्यो भने यो बहसले मूर्त रूप लिन सक्छ र त्यो बहस बहसको लागि नभएर व्यवहारमा परिणत गर्ने गरी हुन सक्छ।
त्यस्तै सभामुख घिमिरेले संघीय संसदलाई प्रभावकारी रूपमा अघि बढाउन देखिएका समस्याप्रति पनि छलफल गर्नुपर्ने बताउनुभयो। इजरायलमाथि इरानले जवाफी आक्रमण सुरु गरेको छ। इजरायलको राजधानी जेरुसलेम, तेल अभिभ सहितका केही भागमा इरानले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 3 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। आक्रमणको बदला लिन इजरायलका स्थलहरूलाई लक्षित गरी आक्रमण गरिएको छ। यता इजरायलले पनि इरानमा थप आक्रमणलाई जारी राखेको छ। दुवै पक्षले हवाई आक्रमणलाई तीव्रता दिएका छन्। इजरायलका धेरै क्षेत्रहरूमा हवाई आक्रमण अलर्टहरू सक्रिय गरिएको छ। इजरायली सेनाले देशको मध्य क्षेत्रमा इरानी हवाई ड्रोनहरूलाई रोकेको बताएको छ। शुक्रबार आफ्नो आणविक सुविधाहरू र क्षेप्यास्त्र अड्डाहरूमा इजरायली आक्रमणपछि इरानले जवाफी कारवाही गरेको हो। इजरायली आक्रमणबाट 3 कमान्डर, 6 जना वैज्ञानिकहरू, महिला र बालबालिका सहित कम्तीमा 78 जनाको मृत्यु भएको र 320 भन्दा बढी घाइते भएको इरानले बताएको छ। यसैबीचमा इरान इजरायलका तनावका बीचमा जोर्डनले आफ्नो हवाई क्षेत्र पुनः खोलेको छ। स्कटल्यान्डमा आइतबारदेखि हुने त्रिदेशीय T20 cricket श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्सको बीचमा हुने T20 I श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 16 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा लिग 2 खेलेका टोलीबाट 2 खेलाडी बाहिरिँदा 3 भित्रिएका छन्। रूपेश सिंह र किरण ठगुनाले पहिलो पटक मौका पाएका छन्। यसैगरी टोलीमा लोकेश बमले पुनरागमन गर्नेछन्। चोटका कारण सोमपाल कामी र गुलसन झा भने बाहिरिएका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 16मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 17मा स्कटल्यान्डसँग खेल्नेछ। यसैगरी जुन 18मा पुनः नेदरल्यान्डसँग र जुन 20मा स्कटल्यान्डसँग खेल्नेछ। टिभी शाह स्मृति अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि मध्य प्रदेशले हात पारेको छ। वीरेन्द्रनगरको कालिङ चोक मैदानमा शनिबार भएको फाइनल खेलमा बागमतीलाई 7 विकेटले हराउँदै मधेसले उपाधि हात पारेको हो। 113 रनको लक्ष्य पाएको मधेसले 13.4 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो।
ओपनर आयान मुखिया र सन्तु मण्डलले चौथो विकेटका not out 49 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। आयनले 33 बलमा 4 चौकासहित 29 रन जोडे। सन्तुले 22 बलमा 6 चौका र 2 छक्का सहित 43 रनको योगदान दिए। त्यसअघि मधेसले टस जितेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरको खेलमा 33 ओभरमा सबै 10 विकेट गुमाउँदै 112 रन बनायो। बागमतीका लागि प्रसिद्ध जोशीले 25 रन, रोहित ठाकुरले 22 रन बनाए। आशिष गुप्ताले 17 र अर्का ओपनर सूर्यास कोइरालाले 10 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अर्का ओपनर सुशान्त सिंहले 12, परिमार्जन यादव र माही यादवले समान 4 रन बनाए। प्रसिद्धले 2 र कमल शाहीले 1 विकेट लिए। मधेसका रोहन यादवले 3, राजीव कुमार सदा र सलमान अली मन्सुरीले समान 2 विकेट लिए। नेपाल क्रिकेट संघ क्यानको मुख्य आयोजना कर्णाली प्रादेशिक क्रिकेट संघको सह आयोजना तथा सुर्खेत जिल्ला क्रिकेट संघको व्यवस्थापनमा जेठ 19 गतेदेखि वीरेन्द्रनगरमा सञ्चालित प्रतियोगितामा 7वटा प्रदेशको सहभागिता रहेको थियो। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।